साथीहरू नमस्कार। आज म तपाईहरुलाई नेपाल प्रहरी भित्र कुन कार्यालयमा कुन प्रमुख रहन्छ, प्रहरी प्रमुख कुन रहन्छ भन्ने खालको ज्ञानमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियो तपाईहरु जुनसुकै पदमा पनि तपाई लड्दै हुनुहुन्छ र चाहिँ यो नेपाल प्रहरी आर्मी पुलिस फोर्स एपिएफमा लड्दै हुनुहुन्छ र यसको सम्बन्धी केही कुरा जान्न चाहनुहुन्छ भने तपाईलाई यो भिडियो अति नै आवश्यक रहन्छ। आजको भिडियोमा चाहिँ कार्यालय प्रमुख सम्बन्धी व्यवस्था कसरी गरिएको हुन्छ र कुन कार्यालयमा कुन प्रमुख रहन्छ भन्ने खालको छ। कति पनि ढिला नगरी भिडियोतर्फ लाग्छु। नेपाल प्रहरीको कार्यालय प्रमुख सम्बन्धी व्यवस्था यस प्रकार रहेको छ। नम्बर 1 मा प्रहरी प्रधान कार्यालयमा प्रहरी महानिरीक्षक रहनुहुन्छ, प्रहरी महानिरीक्षक। यसैगरी राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा को रहन्छ प्रमुख भन्दा कार्यकारी निर्देशक, यसलाई प्रहरी अतिरिक्त महानिरीक्षक भनिन्छ, कार्यकारी निर्देशक। यसैगरी महानगरीय प्रहरी कार्यालयमा को रहन्छ प्रहरी प्रमुख भन्दा प्रहरी आयुक्त, प्रहरी अतिरिक्त महानिरीक्षक। याद गर्नुहोस्, प्रहरी आयुक्त भनेको प्रहरी अतिरिक्त महानिरीक्षक। यसैगरी नेपाल प्रहरी अस्पतालमा मेडिकल डाइरेक्टर प्रहरी अतिरिक्त महानिरीक्षक रहनुहुन्छ प्रहरी। यसैगरी क्षेत्रीय प्रहरी कार्यालयमा को रहन्छ त? प्रहरी अतिरिक्त महानिरीक्षक तथा प्रहरी नायब महानिरीक्षक प्रहरी प्रमुख भएर रहनुहुन्छ। यसैगरी महानगरीय प्रहरी विमानस्थल सुरक्षा कार्यालयमा को रहन्छ प्रमुख भन्दा प्रहरी नायब महानिरीक्षक त्यहाँको चाहिँ प्रमुख रहनुहुन्छ। यसैगरी लागु औषध नियन्त्रण ब्युरो पनि निकै चर्चित हो। यो ब्युरोमा को रहन्छ भन्दा प्रहरी नायब महानिरीक्षक रहनुहुन्छ, प्रहरी नायब महानिरीक्षक प्रमुखको रूपमा। यसैगरी महानगरीय ट्राफिक प्रहरी महाशाखामा को रहन्छ प्रहरी प्रमुख भनेपछि प्रहरी नायब महानिरीक्षक चाहिँ ट्राफिक प्रहरी महाशाखामा रहनुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने म सधैँ ज्ञानगुणका कुराहरू लिएर आउनेछु। यसैगरी केन्द्रीय अनुसन्धान ब्युरोमा प्रहरी नायब महानिरीक्षक, अञ्चल प्रहरी कार्यालयमा प्रहरी वरिष्ठ उपरीक्षक प्रहरी प्रमुखको रूपमा रहनुहुन्छ। यसैगरी जिल्ला प्रहरी कार्यालयमा को रहन्छ प्रमुख? यस्तो क्वेसन लोकसेवामा पनि सोध्छ। प्रहरी उपरीक्षक वा प्रहरी नायब उपरीक्षक। नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्नुहोला है। यसैगरी ट्राफिक प्रहरी कार्यालयमा सही इन्सपेक्टर तथा डिएसपी जो पनि रहन सक्छ ट्राफिक प्रहरी कार्यालयमा। यसैगरी वडा प्रहरी कार्यालयमा चाहिँ प्रहरी निरीक्षक तथा नायब निरीक्षक, निरीक्षक भनेको चाहिँ इन्सपेक्टर तथा सही पनि रहन्छ। यसैगरी नगर प्रहरी कार्यालयमा प्रहरी निरीक्षक इन्सपेक्टर मात्र रहन्छ, सही रहँदैन। यसैगरी प्रहरी चौकीमा चाहिँ प्रहरी नायब निरीक्षक तथा प्रहरी सहायक निरीक्षक भनेको चाहिँ सही तथा असही प्रहरी प्रमुख रहन्छ। यसैगरी नेपाल प्रहरीमा भर्ना छनौट तथा नियुक्ति प्रक्रिया सम्बन्धी वर्णन गर्नुहोस् भन्ने एउटा क्वेसन छ। यो क्वेसन महत्त्वपूर्ण क्वेसन हो, किनभने धेरै पटक लोकसेवामा सोधिरहेको छ। यसको एन्सर चाहिँ म अर्को दिन लिएर आउनेछु। यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला।